आज चाहिँ म हाम्रो यो मस्तिष्कको संरचनाको बारेमा कुरा गर्न गइरहेको छु, जुन अहिले हामी सोचिरहेछौँ, बोलिरहेछौँ, तर्क गर्छौँ, समस्या समाधान गर्छौँ, अनुभवबाट सिकाइ पाठ खोज्छौँ। यी सबै सोच्न सक्ने क्षमता एकैचोटि आएको हो त, अथवा यसलाई कति करोडौँ वर्ष लाग्यो यो बन्नको लागि, होइन? फर्स्ट भाग भनेको चाहिँ ब्रेन स्टेम। ब्रेन स्टेम भनेको चाहिँ तपाईँको दिमागको मस्तिष्कको तल्लो भागमा, सुरुको भागमा हुन्छ, जुन चाहिँ यो स्पाइनल कर्डबाट जोडिएर आएको यो माथिको भागलाई चाहिँ ब्रेन स्टेम भनिन्छ। ब्रेन स्टेमले चाहिँ के गर्छ भने तपाईँ जङ्गलमा हुनुहुन्छ, एउटा बाघ आयो अथवा सिंह आयो, अब तपाईँले सोच्ने क्षमता कहाँसम्म मात्र सीमित हुन्छ भने योसँग मैले जुझ्ने कि अथवा भाग्ने, यानि कि फाइट गर्ने कि फ्लाइट गर्ने, यो निर्णय लिने क्षमता दिन सक्ने भनेको चाहिँ हाम्रो ब्रेन स्टेमले हो। यतिसम्म दुईवटामा धारामा मात्र सोच्नु पर्यो, फाइट गर्ने कि नगर्ने। अब यो दुईवटा रङबाट मात्र, दुईवटा धारा मात्रबाट चाहिँ अलिकति माथि उठेर चाहिँ यी सबै मैले जति पनि यो ब्रेन स्टेम भनिरहेको छु, यो ब्रेन स्टेम भनेको चाहिँ यो मानव मनुष्यमा मात्र नभएर अरू जनावरमा पनि छ है। अब यसपछि यो दुईवटा रङमा अलिकति अझै बढी रङ थप्नको लागि, कालो र सेतोबाट अलि पनि विभिन्न कलरहरू थप्नको लागि चाहिँ आउँछ लिम्बिक ब्रेन। लिम्बिक ब्रेन भनेको चाहिँ त्यो ब्रेन स्टेम भनेको चाहिँ स्पाइनल कर्डबाट चाहिँ माथिको भागलाई ब्रेन स्टेम भन्यो भने लिम्बिक ब्रेन भनेको चाहिँ त्यसै माथि एउटा हेलमेट लगाएको जस्तो सम्झिनुहोस्, त्यसैलाई पुरै ढाक्ने गरी चाहिँ एउटा सिस्टम छ, त्यसलाई चाहिँ भनिन्छ लिम्बिक ब्रेन। अब लिम्बिक ब्रेनले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै चरालाई चाहिँ एउटा चरा छ, माउ चरा छ, त्यसको अन्डा छ, छोपेर राखेको छ, भर्खरै अब चराहरू चाहिँ अन्डाबाट चाहिँ निस्क्यो, बच्चाहरू चाहिँ निस्क्यो भने चाहिँ अब चराले त्यो आवाज गर्छ नि, अब उसले चाहिँ अब फाइट गर्ने कि फ्लाइट मात्र भन्दा पनि अब चराको आवाज सुनेर माउ चराले चाहिँ के सोच्न सक्छ भन्दाखेरि यो चराको रुवाई, मेरो बच्चाको रुवाई कुन खालको हो, यसलाई अब रुवाई पनि छान्न सक्ने भयो क्या। अब यो भोक लागेको रुवाई हो कि दुखेको पीडाको हो कि होइन, सुत्न मन लागेको रुवाई हो कि, त्यो पनि विश्लेषण गर्न सक्ने अलिकति क्षमता दिने भनेको लिम्बिक ब्रेनले। लिम्बिक ब्रेन भनेको मतलब ब्रेन स्टेमभन्दा अलिकति विकसित रहेछ, अलिकति माथिल्लो तहको रहेछ चाहिँ लिम्बिक ब्रेन। अब लिम्बिक ब्रेनको कुरा गर्दाखेरि चाहिँ एउटा दुईवटा महत्त्वपूर्ण भागहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् है। एउटा हिपोक्याम्पस, एउटा भनेको एमिगडाला। हिपोक्याम्पस भनेको चाहिँ यो मस्तिष्कको लिम्बिक ब्रेनको एकदम गहिराइमा बिचमा बसेको चाहिँ हिपोक्याम्पस भनिन्छ। हिपोक्याम्पस चाहिँ अब यो हाम्रो जसरी तपाईँलाई थाहा छ दिमागको मस्तिष्कलाई चाहिँ दुई भागमा बाँडिएको छ, देब्रे र दाहिने। त्यसको दुइटै साइडमा चाहिँ हिपोक्याम्पस हुन्छ। हिपोक्याम्पसको के काम भन्दाखेरि कुनै तपाईँले अनुभव गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ स्मृतिको रूपमा, मेमोरीको रूपमा यसले स्टोर गर्न सक्छ। कुनै नयाँ घटना घट्यो तपाईँको अगाडि, त्यसलाई तपाईँले अब भोलि पर्सिको लागि यो राम्रो हो कि नराम्रो हो, त्योबाट तपाईँले के सिक्ने, कुनै गलत हो कि सही हो भन्ने थाहा पाउनका लागि यो लिम्बिक ब्रेनको हिपोक्याम्पस भन्ने पार्टले चाहिँ महत्त्वपूर्ण निर्णायक भूमिका खेलेको हुन्छ। अब हिपोक्याम्पसकै कुरा गर्दाखेरि चाहिँ जसको हिपोक्याम्पसमा चाहिँ चोट लाग्छ, जस्तै एक्सिडेन्ट भयो, तपाईँको हिपोक्याम्पसमा चाहिँ केही दुर्घटना घट्यो भने चाहिँ यसले चाहिँ कस्तो कस्तो रोग ल्याउँछ भन्दाखेरि तपाईँको पहिलाको स्मृतिहरू त भण्डारित भएर चाहिँ तपाईँको त्यसमा बसेको छ, पहिलाको कुराहरू त थाहा भयो। जब दुर्घटनापछि भएको जति पनि अनुभवहरू छ त्यसले चाहिँ अब भण्डारित गर्दैन, यसले कुनै पनि त्यस्तो इन्फर्मेसन स्टोर गर्दैन। त्यसले गर्दा तपाईँको मेमोरी एकदमै कमजोर भयो, नयाँ घट्ने, नयाँ स्मृति, नयाँ अनुभूतिहरू तपाईँले चाहिँ स्टोर गर्न सक्नु भएन। अब त्यस्तै अर्को हुन्छ अल्जाइमर, स्किजोफ्रेनिया यस्ता जस्ता रोगहरू चाहिँ आउन सक्छन्। जस्तै डिप्रेसन भयो, बाइपोलर डिसअर्डर भयो होइन। अल्जाइमर भनेको चाहिँ के हो भन्दाखेरि यही हिपोक्याम्पसको क्षमता चाहिँ ह्रास हुनु नै त्यसको लक्षण हो। अब अर्को आउँछ योभन्दा नि अलिकति माथिको कुरा, जुन चाहिँ मनुष्यमा अलिकति यसको लेयर अथवा यसको पत्र चाहिँ अलिकति माथि छ। लिम्बिक ब्रेनकै माथिको पत्र भनेको चाहिँ नियोकोर्टेक्स। यो चाहिँ रिसेन्टली डेभलप भएको, भर्खर भर्खर हालसालमै मनुष्यको यो यत्रो वर्षको विकसित हुँदै आएको कुरामा चाहिँ नियोकोर्टेक्सको चाहिँ लेयर हुन्छ, पत्र पत्र हुन्छ। यो पत्र चाहिँ अब अरू जनावरमा नि हुन्छ। जसरी तपाईँले चाहिँ कुनै पनि बिरालोले चाहिँ आफ्नो दराज खोलेर भित्र पस्न खोजेको देखिरहनु भएको हुनसक्छ। जस्तै कुनै पनि कुकुरले चाहिँ उसले अब ढोकाको ह्यान्डल यसो समातेर खोलेको देख्न सक्नुहुन्छ। यो सबै नियोकोर्टेक्सको उपज हो। भनेको मतलब यसले नै काम अराइरहेको हो, यसको परिणाम नै यस्तो यस्तो कार्यहरू हो।
तर मनुष्यमा चाहिँ के हुन्छ भन्दाखेरि यसको पत्र चाहिँ अलिकति मोटो खालको हुन्छ। त्यही भएर हामी जस्तै हामी के केमा इन्ट्रेस्टेड छौँ, साहित्य गर्न, तर्क गर्न, समस्याको समाधान गर्न, अनुभवबाट पाठ सिक्न क्षमता होइन, तर्क गर्न, गणित गर्न होइन, सङ्गीत गर्न, हामी चित्र बनाउन सक्छौँ। यी सबै क्षमताको चाहिँ विकास गर्ने भनेको चाहिँ अब यो सबै नियोकोर्टेक्सले हो। जसरी म अहिले कुरा गरिरहेको छु, के को बारेमा कुरा गरिरहेको छु भन्दाखेरि चाहिँ तपाईँको यही मस्तिष्ककै बारेमा कुरा गरिरहेको छु। यो मस्तिष्ककै बारेमा सोच्न सक्ने क्षमता दिने पनि नियोकोर्टेक्स हो। नियोकोर्टेक्स भनेको यो अघिल्लो भागले चाहिँ यो मनुष्यको अलिकति पछिल्लो समयमा विकसित भएको क्षमता, यसले गर्दा चाहिँ हामीलाई यी सबै कुराहरू सोच्न सक्ने क्षमता प्रदान गर्छ। धन्यवाद। Thank you for watching.